केही तपाईँहरूलाई अप्ठ्यारो लाग्यो यसमा?
अनि सर, यो अलिकति लामो प्रोसेस होइन?
के भयो?
तपाईँले भरे भने त्यो लागेन अथवा उ नै भएन, मेसेजै सिन गर्नु भएन भने त फेरि
सिक्नुको लागि।
उता जानु होला।
भनेपछि कार्यक्रम सकिसकेको हो कि हाफ टाइम ए टी टाइम भएको हो?
होइन, कार्यक्रम आदि हाफै भयो होला। म चाहिँ अलिकति टी टाइम हजुर, म चाहिँ अलिकति हतार भएर ग्रिन टी जानुपर्ने भयो, त्यसो भएर चाहिँ जाँदैछु है।
ए, कस्तो रह्यो आधा भनौँ न, अहिले हाफ टाइम भएको छ, हाफ टाइमसम्म
अहिले भर्खर।
आवश्यक वेबसाइटै हो।
आवश्यक र राम्रो वेबसाइट है।
हजुर, म चाहिँ त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यो ट्रेनिङ भइरहेको छ यहाँनिर। म यहाँनिर ट्रेनिङ गर्नु आउने सरहरू म्यामहरूसँग चाहिँ केही कुराहरू सोधिरहेको छु।
बुझेन भने प्लिज मजा
म्याम ए ए हुन्छ हुन्छ, हस् हस्।
केही कुरा बुझिन्छ कि भन्नको लागि। हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर खास नवीन सर मेरो अगाडि हुनुहुन्छ।
हजुर सर, हजुर।
नवीन सर, खास यहाँनिर किन तपाईँहरू भेला हुनुभएको छ, के हो यो जानकारी गराउनुहोस् न।
सर, आज चाहिँ यो हाम्रो सङ्गठन पार्टीको भनौँ न होइन, श्रम संस्कृति।
ल, यहाँनिर हाम्रो करण सर हुनुहुन्छ
पुरो आउनु छ कि नो इन्टरनेट कनेक्सन भन्छ।
होइन। विभिन्न नेटवर्किङको समय छ होइन, सामाजिक सञ्जालहरू हरेक मिडियाहरू अब युज गर्नुपर्ने हुन्छ, यसैबाट चाहिँ नि मेसेजहरू आदान प्रदान। ए हो हो हो।
त्यो लाइभ पनि गरेको छु होइन, त्यो इन्फर्मेसन पनि भयो उहाँहरूलाई है। त्यहीबाट पनि अलिकति सिक्ने मौका पाउँछ। हल्का सुसुक्कै गरिदिएको छु, त्यहाँबाट जान्ने मान्छेले त टक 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 गरिहाल्छ होइन।
श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै ले चाहिँ तपाईँको नेपाल मात्रै नभएर बाहिर रहने नेपालीवासीहरूलाई पनि सहज सरल भयो श्रम संस्कृति पार्टीको सद्स्यता बन्नको लागि, लिनको लागि होइन।
बाहिर पनि लिनमा हो। हजुर, त्यही भएर आज चाहिँ हामीले सानो ग्रुपलाई सिकाउँदैछौँ दर्ता गर्ने।
ए कसरी चाहिँ सदस्यता दर्ता गर्ने भन्ने खालको चाहिँ तपाईँले।
अब मेरो कहाँ मेरो अब चाहिँ मेरो उयो आयो क्या, मेरो कामलाई के भने अब ड्यासबोर्डमा गयो यो। जबसम्म मैले ड्यासबोर्डमा तपाईँलाई ओके गर्दिनँ तबसम्म तपाईँले तपाईँको पासवर्ड र आइडी युज गर्न सक्नुहुन्न, बुझ्नुभयो? त्यो कारणले केही तपाईँहरूलाई अप्ठ्यारो लाग्यो यसमा?
अनि सर, यो अलिकति लामो प्रोसेस होइन?
के भयो?
तपाईँले भरे भने त्यो लागेन अथवा उ नै भएन, मेसेजै सिन गर्नु भएन भने त फेरि पेन्डिङ जान्छ।
होइन, मेसेज त सिन भइहाल्छ। मलाई इमेल आएपछि म त्यहाँ गइहाल्छु फेरि।
न तपाईँ मात्रै होइन, तपाईँ दिनमा हजारौँजना चाहिँ यसमा चाहिँ सदस्य भयो भने डाइरेक्ट गएर त्यहाँ हुने त्यस्तो सिस्टम केही छैन।
अब के गर्नु त, गर्नु त पर्यो। डाइरेक्ट भयो भने त के हुन्छ भने नि, अनावश्यक मान्छेले पनि गर्दैन हो कि होइन?
भनेपछि कसरी पहिचान गर्नुहुन्छ तपाईँले?
त्यसलाई त्यही भएर त मैले बिल त्यो नम्बरमा बिल पठाइदिनु होला भनेको। मेरो नाम डेभिड थेगिम सुब्बा, बिल हालिदिनुहोस्, अरू केही लेख्नु परेन, म कम्पेयर गरिदिन्छु। अनि ए डेभिड रहेछ।
अरू पार्टीहरू पनि त्यस्तो गर्दैछ कि यो माथि हाम्रो
अब अरूले के गर्दैछ त्यो फेरि मलाई थाहा छैन, अरूले आफ्नो स्टाइल होला, उनीहरूको स्टाइल होला। अब हामी चाहिँ यो गर्दाखेरि के हुन्छ भने अनावश्यक मान्छेले रेजिस्टर गर्दैन र त्यसमा क्लटर हुन्न क्या, भन्नाले स्पाम हुँदैन। अब देखियो नि त होइन, तपाईँले बिल पठाएपछि म कम्पेयर गर्छु अनि त्यहाँ एक्टिभ हुन्छ होइन त। यसरी हो, तपाईँले बुझ्नुभयो। हजुरहरूले म अब टी ब्रेक गरौँ अनि हजुरहरूले आफै रेजिस्टर गरिदिएर गर्नु होला। सकेन भने फेरि हामी सिकाउँछौँ, तर रिक्वेस्ट के छ भने हजुरहरूले पक्कै सिकेरै जानु होला। बारम्बार बरु गरौँला, एकछिन धेरै टाइम लाग्दैन, अब लगभग सकियो,
अरू एउटा प्रश्न जस्तो नि यो धरानको लागि त भयो, जस्तो अब मरौँ भयो, अन्य तपाईँको जिल्लाहरूमा चाहिँ कसरी
सबैको लागि हुन्छ। अब उहाँ जस्तै ल हेर्नु है, एक्जाम्पल फर मैले यस्तो दिएँ, दर्तामा गएँ होइन, अब नाम मैले लेखेँ एक्जाम्पल है, यो मैले एक्जाम्पल मात्रै गरेको, यसो गरेँ, इमेल क्लिक धरान
यो भइसक्यो त सबै जहाँसुकै पनि त यो यो तपाईँ विदेशमा बसेर पनि चलाउन सक्नुहुन्छ।
हुँदैछ भने
सर हजुर ए
सकेको छैन, आउनु भन्नु न।
कार्यक्रम अब लगभग हाफ पुग्यौँ।
एसएस
अब
ssp.org।
उहाँ चाहिँ अलिकति बिजी हुनुहुँदो रहेछ, उहाँले टिकट दिनुमा आइपुग्नु भएन। हामी छौँ धेरै होइन, 20-25 जना छौँ। हजुर ल ल हुन्छ, आउनुहोस् न, आउनुहोस्। ल केही छैन केही छैन। हाम्रो साथीको फोन आएको थियो, सरी। अब मैले उहाँलाई डेमो दिँदै थिएँ। यो मैले एक्चुली यसो गरेँ, मैले यो हालेँ है, अनि फोन नम्बर यसो यसो गरेँ, नेक्स्ट गएँ नि।
अब उहाँलाई मैले अल ओभर the नेपालको कुरा गर्दैछु है, यहाँको होइन। देव सर, 7वटा प्रदेश चाहिँ हेर्नुहोस् तपाईँ कहाँबाट गर्ने, बुझ्नुभयो? अब मानौँ तपाईँ कहाँ गर्नुहुन्छ भने सुदूरपश्चिमबाट गर्नुभयो इक्जाम्पल। अब सुदूरपश्चिमको कुन डिस्ट्रिक्टबाट गर्ने, यहीँ छ सबै।
न मेसेज अन्तिममा तपाईँकोमा आउँछ नेपालभरिबाट।
एडमिन, म एडमिट हो नि त, मेरोमा आउँछ। तपाईँकोमा पनि बनाइदियो आउने
न एउटा सोधेको
होइन, बनाइदिनु सकिन्छ, यो त सजिलो छ। अब कहाँबाट उठ्ने भन्नु त एक्जाम्पलको लागि, एक्जाम्पल डोटीबाट उठ्नुभयो होइन, अनि कुन म्युनिसिपालिटीबाट उठ्ने भन्दाखेरि एकदम सयाल भनेर भयो होइन, कुन वार्ड नम्बर भने 6 वटा मात्रै रहेछ, 5बाट उठ्ने। अनि अब तपाईँको टिएलओ चाहिँ प्लिज मैले फेरि रिक्वेस्ट गरेँ तपाईँहरूलाई, टिएलओ चाहिँ लेख्नु नभुल्नु होला, सबैमा टिएलओ हुन्छ।
न सहरमा त हुन्छ, गाउँघरमा त हुँदैन त। न गाउँघरमा हुँदैन
के टोल विकास समिति सबैमा हुन्छ क्या? यो
सबै हालेको हुँदैन त वेबसाइटमा हालेको हुँदैन,
वेबसाइटमा हाल्दैन टोल त अब कहाँ हालिसकेको छ।
लेख्दा हुन्छ।
जस्तै मेरो गुम्बामा टोल हो नि होइन, मैले आफै लेख्ने हो यो अन्तिममा गुम्बामा टोल है।
ए आफै लेख्दा हुन्छ।
अनि त्यहाँबाट नेक्स्ट स्टेप गर्ने। अब तर अब यो रातो लागेको चाहिँ फेरि तपाईँहरूलाई म देखाउँछु है, त्यहाँ एउटा रेड टिक छ, हेर्नुभयो रेड टिक, रातो एस्ट्रिक लागेको छ नि, यो फ्रन्टको यता हेर्नु, देख्नुभयो यहाँ।
कता
यो भनेको चाहिँ कम्पलसरी है, यसमा चाहिँ तपाईँले कम्पलसरी डकुमेन्ट हाल्नुपर्छ, बुझ्नुभयो? ल त्यस्तो हो। अब हजुरहरूले एकपल्ट म टी ब्रेक गरौँ अनि टी खाएर हजुरहरूले यसो उयो गर्नु न, ल ट्राई गरौँ, सकिएन भने फेरि हामी प्र्याक्टिस गरौँ।
नत्र अब सकिहाल्यो होइन।
लास्टमा अलिकति अनि म विशेष त यही हो, विशेष चाहिँ हामीले रेजिस्ट्रेसन चिया खाएर नि त होइन, यो नेट नपुगेको।
के छ हौ मेरो सर, नमस्कार है सर।
नमस्कार सर, हजुर नमस्कार।
कैलाश सर, अनि तपाईँ पनि हिँडाइमा।
नमस्ते नमस्ते।
खास किन यहाँनिर भेला हुनुभएको छ? के ट्रेनिङ हो? के को ट्रेनिङ रहेछ?
ट्रेनिङ जस्तै हुनु पऱ्यो। यो हाम्रो उसको वेबसाइट आज ऊ रहेछ लन्च, त्यसकोबाट लन्च गर्ने, त्यसबाट हाम्रो ब्रिफिङ हो, सिक्ने हो, ब्रिफिङ भन्दा पनि सिक्नुको लागि हो।
ए लन्च, ए वेबसाइट लन्च भएको रहेछ। तपाईँहरूलाई यहाँनिर भेला पारेको, ब्रिफिङ दिनुभएको सिक्ने भनेपछि कार्यक्रम सकिसकेको हो कि हाफ टाइम, ए टी टाइम भएको हो?
होइन, कार्यक्रम आदि हाफै भयो होला, म चाहिँ अलिकति टी टाइम हजुर, म चाहिँ अलिकति हतार भएर ग्रिन टी जानुपर्ने भयो, त्यसले म चाहिँ जाँदैछु है।
ए कस्तो रह्यो आधा भनौँ न, अहिले हाफ टाइम भएको छ, हाफ टाइमसम्म ट्रेनिङ
अहिले भर्खर भर्खरै सुरु भएको, 15-20 मिनट मात्रै सुरु भयो होला।
हो?
यो चाहिँ उहाँले डिटेली सिकाउनु हुँदैछ, मलाई पनि पक्कै चाहिँ आइडिया भएन होइन, किनभने यो उसको हाम्रो चाहिँ यो चाहिँ हाम्रो पार्टीको लागि वेबसाइट हो।
ए
बाहिर विदेशबाट पनि हामीले कसरी सदस्यता लिन सकिन्छ, नेपाल अधिराज्यबाट कसरी गर्न सकिन्छ भन्ने चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ।
कतिको आवश्यक रहेछ यो?
यो आवश्यक, एकदम आवश्यक, बहुत आवश्यक छ।
बहुत बहुत आवश्यक है। जे होस् थोर बहुत भए पनि सिकेर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है।
सिकेर चाहिँ हामी जान्छौँ है।
ल जाँदा जाँदै हतारमा हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
हस्, म मुगाजन तामाङ, धरान 9, अहिले चाहिँ श्रमको दोस्रो अगुवा नगर उपाध्यक्ष है।
नगरको दोस्रो अगुवा उपाध्यक्ष होइन।
हस् हस् हस्।
हस् धन्यवाद। ल नमस्कार, तपाईँ पनि जाँदै हुनुहुन्छ? ल हजुरको शुभ नाम?
होइन, यहाँ त म त बाहिर जाने। मेरो विष्णुमाया सुनार तामाङ।
आज तपाईँहरू यहाँ वेबसाइटको लन्च ट्रेनिङमा आउनुभएको छ होइन, के को ट्रेनिङ रहेछ, केही आइडिया हो है?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको यो होइन, जस्तै यो वेबसाइट चाहिँ कसरी हेर्न सकिने होइन, कतिपय अब मान्छेहरू भ्याइरहेको हुँदैन नि त, अनि हामीले यो अब यो सिस्टमबाट चाहिँ हामीले हेर्न सक्छौँ होइन, कतिजना चाहिँ प्रतिनिधिहरू छन् होइन, यो सबै हामीले देख्न सक्छौँ। यो चाहिँ एकदम राम्रो आवश्यक वेबसाइटै हो।
आवश्यक र राम्रो वेबसाइट है।
हजुर हजुर, म चाहिँ त्यो भन्न चाहन्छु।
हस् धन्यवाद।
हजुर, हस्, धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यो ट्रेनिङ भइरहेको छ यहाँनिर। म यहाँनिर ट्रेनिङ गर्नु आउने सरहरू म्यामहरूसँग चाहिँ केही कुराहरू सोधिरहेको छु।
बुझेन भने प्लिज मजाले सोध्नु होला।
म्याम नमस्कार। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ पुनम बिसुङ्के।
खास किन आउनुभएको रहेछ यहाँनिर, केही आइडिया छ?
यसमा चाहिँ म भन्दा पनि मेरो श्रीमान हुनुहुन्छ होइन।
ए, तपाईँ साथीको लागि आउनुभयो?
अनि उहाँ मेरो श्रीमानको साथी चाहिँ साथमा चाहिँ म पनि आएको, केही कुरा बुझिन्छ कि भन्नको लागि।
ए ए हुन्छ हुन्छ, हस् हस्।
हस्।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर खास नवीन सर मेरो अगाडि हुनुहुन्छ।
हजुर सर, हजुर।
नवीन सर, खास यहाँनिर किन तपाईँहरू भेला हुनुभएको छ, के हो यो जानकारी गराउनुहोस् न।
सर, आज चाहिँ यो हाम्रो सङ्गठन पार्टीको भनौँ न होइन, श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा वेबसाइट चाहिँ हाम्रो रेडी भइसकेको। त्यो चाहिँ हामीले आज चाहिँ हामीले पब्लिक गरेका छौँ।
ल, हो,
हो, त्यसैको लागि चाहिँ आज हाम्रो भेला भएको छ।
यो कतिको आवश्यकता महत्त्वपूर्ण छ?
एकदमै आवश्यकता अनुसार डिजिटल यो कस्तो भने नि, यो समय भनेको होइन, अहिलेको चाहिँ अवस्था भनेको डिजिटल अवस्था हो होइन। सबै मान्छेहरूलाई चाहिँ अब होइन समय अनुसार चल्नुपर्ने हुन्छ।
हो।
त्यो कारणले गर्दा पनि हामीले चाहिँ यो चाहिँ हामीले होइन अब हाम्रो पार्टीको चाहिँ होइन एउटा चाहिँ वेबसाइट तयारी भएको छ र जो जतिले हेर्नुहुन्छ अथवा चाहिँ जो जति चाहिँ हाम्रो चाहिँ सदस्य बन्न चाहनुहुन्छ, तपाईँहरूले श्रम संस्कृति पार्टीको सदस्य बन्न चाहनुहुने हाम्रा जति पनि आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू है, गुगलमा गएर ssparty.gov.np search गरेर तपाईँहरूले चाहिँ यो वेबसाइट चाहिँ होइन पत्ता लगाउनुहुन्छ र खोलिन्छ, हाम्रो वेबसाइट खोलिन्छ। त्यसपछि तपाईँहरूले आफ्नो सदस्यता भर्न सक्नुहुन्छ, जो हजुर हजुर।
सदस्यता पनि भर्न सकिन्छ है, त्यसबाट पनि भर्न सकिन्छ। भनेपछि अहिले के सकिसकेको कि अहिले ब्रेक हो?
छैन, यो छोटो टी ब्रेक हो हजुर, त्यसपछिबाट हाम्रो सकिन्छ कार्यक्रम।
टी ब्रेक हो होइन? तपाईँले अब हाफ टाइम जस्तै हो नि त यो होइन?
हजुर हजुर हो सर, हजुर
त्यतिसम्ममा कति बुझ्नुभयो, कति बुझ्नुभयो तपाईँले?
हजुर। मैले चाहिँ अब यो म चाहिँ अब इन्टरनेट सम्बन्धी अनि यो चाहिँ अब भनौँ न यो सम्बन्धी वेबसाइट सम्बन्धी चाहिँ मलाई ज्ञान भएकोले कारणले गर्दाखेरि मलाई चाहिँ यो समस्या चाहिँ एकदमै म चाहिँ मलाई त एउटा त्यो चाहिँ कस्तो भने अब एउटा चाहिँ त्यसको वेबसाइट एउटा भयो भने त्यहाँबाट सबै भित्रको कुरा त आफैले गर्ने हो, थाहा भइहाल्छ, सबै त भइहाल्छ।
ज्ञान भएकोले गर्दा तपाईँलाई सरल सहज भएन? मेलोमेसो भएकोले गर्दा तपाईँलाई ट्रेनिङमा एउटा सजिलो भएन?
हो हो हो, हजुर हजुर। र जो जतिलाई जान्नुहुन्न होइन, यो हाम्रो चाहिँ यो हेरेर, यो डेमो हेरेर जो जतिले चाहिँ लन्च भएको, आज लन्च भयो र जो जतिले यो डेमो हेरेर पनि अझै पनि तपाईँलाई कन्फ्युज छ भने मसँग सम्पर्क गरेर तपाईँहरूले भर्न सक्नुहुन्छ।
आज ट्रेनिङ भन्दा पनि लन्च भएको रहेछ होइन? लन्च भएको रहेछ।
म यहाँहरूलाई चाहिँ म आफूले जानेको कुरा सबै म चाहिँ होइन यहाँहरूलाई प्रदान गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर वेबसाइट लन्च इभेन्टमा चाहिँ आएको छु र यहाँनिर भर्खरै मात्रै पनि मैले नवीन सरसँग पनि केही प्रतिक्रियाहरू लिइसकेको छु भने यहाँनिर अरू अन्यहरू पनि हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, यहाँनिर यसरी हामी देख्न सक्छौँ। म तपाईँहरूलाई वेबसाइट लन्च भएको ठाउँतिर पनि जाँदैछु। यहाँनिर हेर्नुहोस् यसरी, ल हेर्नुहोस् यसरी website launch event www.ssparty.org.np भनेर यहाँनिर हामी देख्न सक्छौँ। आज चाहिँ वेबसाइट लन्च भएको रहेछ। ल हेर्नुहोस् है, यसरी हो भने अहिले हाफ टाइम भइरहेको छ। ल यहाँनिर हाम्रो प्रधान सर हुनुहुन्छ।
बुढो आउनुहोस् न। ए न इन्टरनेट कनेक्सन भन्छ, यस्तो वाइफाई चाहिँ देखाउनु।
सर नमस्कार,
हजुर नमस्कार, म अशोक अविरल राई।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज चाहिँ वेबसाइट लन्च इभेन्ट भएको छ होइन, तपाईँको श्रम संस्कृति पार्टीको होइन, कतिको यो लाभदायक भयो होइन?
हजुर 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 हजुर
यो चाहिँ सम्पूर्ण नेपाली जनताहरूले होइन कतिको यो सिक्न जरुरी छ, विशेष गरेर चाहिँ अब यो वेबसाइट लन्च होइन, अहिले त तपाईँको 21औँ शताब्दीमा छौँ होइन, विभिन्न नेटवर्किङको समय छ होइन, सामाजिक सञ्जालहरू हरेक मिडियाहरू अब युज गर्नुपर्ने हुन्छ, यसैबाट चाहिँ नि मेसेजहरू आदान प्रदान हुने होइन, कतिको लाभदायक जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। अब म अशोक अविरल राई होइन, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य।
हजुर हजुर,
र आज यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ एउटा सिद्धान्त अनि त्यहाँदेखि श्रमदान अनि त्यहाँदेखि विज्ञान प्रविधि भन्नेको कारणले गर्दाखेरि यो एउटा हाम्रो पाटो हो यो।
हो, प्रविधि
अब यो एउटा चाहिँ श्रमदान गर्ने पाटो भयो, अनि विज्ञान र प्रविधिमा चाहिँ यो परेको कारणले गर्दाखेरि हामीले चाहिँ यो एउटा टेक्नोलोजीबाट, इन्फर्मेसन टेक्नोलोजी भनौँ न, यो विज्ञान र प्रविधिबाट तपाईँको यसलाई अगाडि बढाएर एउटा नेटको युगमा चाहिँ हामीले मेम्बरसिप बनाऊँ भन्ने चाहिँ एउटा हाम्रो एउटा चाहिँ प्रविधिलाई अगाडि बढाउने अहिलेको युगमा।
हो, हो हो
अनि जहिले श्रम संस्कृति पार्टीले चाहिँ ढुङ्गो मात्रै बोक्छ, अनि भारी मात्रै बोक्छ, अनि कुलो मात्रै खन्छ होइन अहिलेको युगमा।
हो हो हो
अनि त्यहाँदेखि यो वैज्ञानिक युग हो भनिरहँदाखेरि होइन हाम्रो चाहिँ श्रम संस्कृति पार्टी चाहिँ विज्ञान र प्रविधिमा पनि अगाडि छ भनेर देखाउनुको लागि, सन्देश म्यासेज दिनको लागि चाहिँ हामीले यो चाहिँ हाम्रो मेम्बरसिप बढाउनुको लागि यो एउटा टेक्नोलोजीबाट, तपाईँको विज्ञान प्रविधिबाट चाहिँ नेटबाट चाहिँ हामीले बढाउँ भन्ने कुरो हो।
भन्ने एउटा सन्देश, एउटा मेसेज पनि गयो। हो हो
तर यहाँ के छ भनेदेखि हामी अझै पनि हाम्रो नेपाल देश एउटा हेर्दाखेरि एउटा मानचित्र, विश्व मानचित्रमा एउटा टिका जस्तो देखिन्छ। अब रसिया जस्तो त्यस्तो ठुलो भूगोल, अनि त्यहाँदेखि अब अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो, क्यानाडा जस्तो कत्रो ठुलो ठुलो छ, चाइना होइन, त्यसको अनुपातमा सानो छ र विज्ञान प्रविधिमा पनि हामी पछाडि छौँ। त्यसले गर्दा हामी अलिकति साक्षर मान्छे सही पनि कमी भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ यसलाई उजागर गरेर अगाडि लाने, यो इन्फर्मेसन टेक्नोलोजीलाई अगाडि बढाएर अगाडि त्यो ठाउँमा लाने, यति मात्र होइन, हाम्रो चाहिँ अन्य प्रोग्रामहरू पनि हामी अगाडि ल्याउनेवाला छौँ। जस्तै अब विज्ञान क्षेत्रमा, प्रविधि क्षेत्रमा पनि यो अगाडि जाने हो नि त।
हो
हामी ढुङ्गे युगमा मात्रै जाने भनेको होइन क्या।
हो
तर अहिले अन्य पार्टीहरूले चाहिँ हामीलाई के भनिरहेको छ भनेदेखि यिनीहरू चाहिँ ढुङ्गा मात्रै बोक्छ, खोला खोला हिँड्छ, अनि त्यहाँदेखि पछाडि फर्किरहेको छ ढुङ्गे युगमा भनेर भनिरहँदा हामीले चाहिँ यो विज्ञान प्रविधिलाई पनि अगाडि बढाउने, यसको चाहिँ तपाईँको ट्रेनिङहरू दिने, मेम्बरसिपहरू बनाउने भनेर चाहिँ हामीले यो सुरुवात गरेको हो। तर कति चाहिँ यो अगाडि जान्छ, कति यो तपाईँको लाभदायक छ भन्ने कुरामा चाहिँ अब हामीले सिक्दै जाने हो, यसलाई अगाडि लाँदै जाने हो।
हो
अब जन्मिँदै कसैले जानेर आएको छैन केही कुरो होइन।
हो
जब नानी जन्मिन्छ च्याँ गरेर रुन्छ, त्यस्तै तरिकाले यो श्रम संस्कृतिको एउटा अवधारणालाई अगाडि बढाउने हो।
हो
र जति मेम्बर छौँ त्यो अब बढ्दै जान्छ, सिक्दै हामी जान्छौँ र भोलि गएर यो विज्ञान र प्रविधिको युगमा पक्कै पनि हामी त्यो ठाउँमा पुग्छौँ।
हजुर।
किनभने चन्द्रमा मान्छे पुगिसके, मङ्गल ग्रह पुगिसके, हामी यो गर्छौँ। तर आज नजाने भोलि, आज जतिले जान्दछ भोलि पर्सि अरूलाई सिकाउने, यसरी नै हामी प्रसारण अगाडि बढ्दै लानेछौँ। हस् हस् हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हाम्रो पत्रकारज्यूलाई के media Koka online.
Thank you so much. हस्, Koka online media. हस्, धन्यवाद। माया म्याम नमस्कार,
चिया पिएर आएको। नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु। धरान किचनमा आइरहेको छु।
चिया तातो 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 चिया पिउँदै हुनुहुन्छ होइन? आज यहाँनिर वेबसाइट लन्च पनि भएको छ होइन?
यसमा चाहिँ सबैले अब
कतिको आवश्यक र महत्त्वपूर्ण छ यो सिक्नको लागि होइन?
यो चाहिँ एकदमै एकदमै आवश्यक, महत्त्वपूर्ण भन्दा एकदमै एकदमै 100% महत्त्वपूर्ण छ यो चाहिँ।
हो हजुर।
सबैजनाले अब हामी फेसबुकमा पनि जानकारी गराएको छु, मैले अघि अलिकति लाइभ पनि गरेको छु होइन।
ए हो हो हो।
त्यो इन्फर्मेसन पनि भयो उहाँहरूलाई है, त्यहीबाट पनि अलिकति सिक्ने मौका पाउँछ। हल्का सुसुक्कै गरिदिएको छु, त्यहाँबाट जान्ने मान्छेले त टक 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 गरिहाल्छ होइन।
श्रम संस्कृति पार्टीमा चाहिँ एकदमै पुराने होइन विचारको एउटा ढुङ्गा मात्रै बोकिने होइन, तपाईँको बाटो बाटोमा मतलब के अरे खोला खोल्सी मात्रै हिँड्ने होइन भन्ने खालको थियो।
हजुर।
तर आज गएर यहाँनिर वेबसाइट लन्च भएको छ होइन, टेक्नोलोजीमा पनि कति अगाडि रहेछ भन्ने खालको यसले राम्रो सन्देश गयो होइन।
देख्नुभयो टेक्नोलोजीमा पनि अगाडि रहेछ भन्ने कुराहरू गयो नि, गयो।
विरोधीहरूलाई चाहिँ नि एउटा नराम्रो खालको भनौँ न एउटा जवाफ होइन,
हजुर, एकदमै हजुर। उहाँहरूले चाहिँ एकदमै नराम्रो नेगेटिभहरू मात्रै, ढुङ्गा खोला खोल्सी मात्रै कुदेर ढुङ्गा मात्रै बोकेर हुन्छ भन्ने खालको चाहिँ एउटा नराम्रो सन्देश, एउटा नेगेटिभ मात्रै सोचिरहेको थियो।
नराम्रोहरू मात्रै भनिरहेका थिए होइन।
तर हामीभित्र थियो नि त, छ नि त, केही मात्रामा गर्छौँ, गर्नु सक्छौँ भन्ने आधार, एउटा आधारको कार्ड पनि भयो नि त होइन। अनि हेर्नुहोस् यहाँ चुप गराउने एउटा उयो पनि सन्देश, हजुर सन्देशमूलक पनि भयो।
त्यस्ता भन्नेहरूलाई चुप गराउने एउटा होइन सन्देशमूलक पनि।
र तपाईँहरूले पनि यो अहिले भइरहेको छ होइन, यसमा चाहिँ तपाईँहरूले सदस्य कार्ड चाहिँ भर्नु मिल्छ है, सदस्यता बन्नु मिल्छ है।
हजुर, हस्, मिल्छ।
तपाईँहरू कार्डभन्दा पनि सदस्यता बन्नु मिल्छ।
हस्, सदस्य बन्न मिल्छ यो वेबसाइटबाट चाहिँ, वेबसाइटबाट हो।
100 रुपियाँ वेबसाइटबाट 100 रुपियाँ, 100 रुपियाँ मात्रै, 100 रुपियाँ।
त्यसको लागि चाहिँ तपाईँको हाम्रो खल्तीको एउटा छ हैन, अनि ई सेवा लगायतहरू हुन्छ हैन, त्यहाँबाट 100 रुपियाँ हामीले पे गर्न मिल्छ।
त्यसमा हजुर हो, त्यहाँबाट चाहिँ पे गर्नु मिल्छ। अनि सम्पूर्ण
मोबाइल ब्याङ्किङदेखि लिएर हैन गर्न सकिन्छ, सदस्यता बन्न सकियो यो वेबसाइटबाट हैन।
मजाले हजुर सदस्यता बढ्ने चाहिँ एउटा मौका राम्रो पाइयो।
हस्, पाइयो, अब गइराख्नु परेन हैन,
बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, श्रम संस्कृति पार्टीकोबाट चाहिँ कतिको विकास हुँदै जान्छ होइन, कति सहज सरल हुन्छ, कस्तो कस्तो टेक्नोलोजीहरू आउँदो रहेछ, त्यतिखेर तपाईँहरूले हेर्दै जानुहोस् है।
विकास हुन्छ, कति सहज सरल हुन्छ हैन।
यो चाहिँ सानो
हो, हस्, thank you so much जानकारीको लागि।
सन्देश।
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर म विचारहरू लिइरहेको छु। यहाँ हाम्रो सर पनि एकदम डटफट छ, खतरा हुनुहुन्छ, खतरा छ।
पहिला मेरो एकपल्ट भन्छु हजुरलाई अगाडि राख्ने कुरा ल।
यसरी चाहिँ करण सर ए खाँदै हुनुहुन्छ रहेछ है, एक मिनट मात्रै।
हुन्छ।
खास चाहिँ आज मेन किन यहाँ भेला हुनुभएको छ भनिदिनुहोस् न।
आज धेरै महिनाको मेहनतपछि श्रम संस्कृति पार्टीको वेबसाइट लन्च भयो।
हजुर हजुर, ए हो,
यो लन्च चाहिँ वेबसाइट किन लन्च भयो? ढिलो चाहिँ धेरै ढिलो भयो, तर पनि लन्च चाहिँ भयो।
लन्च भयो। यो अत्यन्तै आवश्यक र महत्त्वपूर्ण थियो, जुन तपाईँको नेतृत्वमा, तपाईँ नै हो नि त होइन मेन, तपाईँको नेतृत्वमा चाहिँ जस लन्च भएको छ।
एकदमै। हजुर, हो, हजुर,
अब यसले चाहिँ तपाईँको नेपाल मात्रै नभएर बाहिर रहने नेपालीवासीहरूलाई पनि सहज सरल भयो श्रम संस्कृति पार्टीको सदस्यता बन्नको लागि, लिनको लागि होइन।
बाहिर पनि लिनमा हो। हजुर, त्यही भएर आज चाहिँ हामीले सानो ग्रुपलाई सिकाउँदैछौँ दर्ता गर्ने,
ए कसरी चाहिँ सदस्यता दर्ता गर्ने भन्ने खालको चाहिँ तपाईँले ट्रेनिङ पनि गराउँदै हुनुहुन्छ, लन्च पनि भयो, ट्रेनिङ पनि गराउँदै हुनुहुन्छ।
ट्रेनिङ गर्छ,
कतिको चाहिँ उहाँले सिकिरहनु भएको छ होइन?
सिकिरहेको छ हो। उहाँहरू एक्साइटेड हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू आएर नबुझ्नेले आएर सोधिरहनु भएको छ, ए यस्तो रहेछ, सजिलो छ। मात्रै हामीलाई मेन चाहियो के भन्छ नागरिकताको दुईवटा कपी अगाडि पछाडिको, अनि एउटा passport size photo, email address त सबैको हुन्छ, अनि फोन नम्बर, त्यति नै हो, त्यति भए भइगयो।
कपी, हजुर, हुन्छ, फोन नम्बर त्यति भयो, भइगयो। हजुर
अनि यसले चाहिँ के हुन्छ भने अब सबैको हातमा मोबाइल छ नि त अहिले त, होइन, सजिलो छ।
छ, हो, सजिलो हो,
अनि मोबाइलमा यसरी बसेर यसरी गफ गर्दा पनि दर्ता गरिन्छ।
2 मिनटमा ठ्याक्कै भइहाल्छ होइन।
हजुर,
हस्, thank you so much जानकारीको लागि।
धन्यवाद।
हस्।